तथा मातहतका निकायहरू निर्दिष्ट दायित्व पूरा गर्न कटिबद्ध भएको बेहोरा जानकारी गराउन चाहन्छु। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको सपना र आम नागरिकको चासोको विषय समेत रहेको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी योजनाको हेडवर्क्स र आयोजनाका अन्य भौतिक संरचनामा 2078 असाढ 1 गते र त्यसपछि मेलम्ची नदीमा आएको बाढी पहिरोले गम्भीर क्षति पुर्याएको यहाँहरूलाई अवगत नै छ। बाढी पहिरोबाट क्षतिग्रस्त आयोजनाको पुनर्स्थापना गरी काठमाडौँ उपत्यकावासीलाई यस वर्षभित्र मेलम्चीको खानेपानी वितरण गर्ने भनी सरकारले गरेको घोषणा र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाज्यूले यही माघ 7 गते शुक्रबार देशवासीको नाउँमा सम्बोधन गरेको समय अवधिभित्र योजना सुचारू गर्न मन्त्रालय प्रतिबद्ध छ। हाल अस्थायी उपायको रूपमा मेलम्चीको पानी पथान्तरण गरी काठमाडौँ उपत्यकामा ल्याउन निर्माण कम्पनी सिनो हाइड्रोसँग आवश्यक प्रक्रिया पूरा गरी ठेका सम्झौता गरिसकिएको छ। निर्माण कम्पनी हाल निर्माण स्थलमा परिचालित भई काम सुरु गरिसकेको जानकारी गराउन चाहन्छु। मैले यस मन्त्रालयको जिम्मेवारी सम्हाल्दा मेलम्चीको बाढी पहिरोले आयोजना स्थलसम्म पुग्ने पहुँच मार्ग पूर्ण रूपमा क्षतिग्रस्त थियो। नेपाल सरकारले 2078 साउन 11मा सिन्धुपाल्चोक जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेकाले तत्कालीन अवस्थामा आयोजनाको सम्बन्धमा केही गर्न सकिने अवस्था थिएन। तत्पश्चात स्थलगत अवस्था, प्राविधिक तथा कानुनी राय परामर्श, निर्माण कम्पनीसँगको वार्ता तथा प्रक्रियागत विषयहरूले गर्दा निर्णयमा केही विलम्ब हुन गए तापनि आयोजना कार्यान्वयनलाई उच्च प्राथमिकताको साथ कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्दछु। एसियाली विकास बैंकले मेलम्चीमा आएको बाढी र पहिरोको क्षतिको विवरण, त्यसको कारण र स्थायी समाधानको उपायका लागि जलाधार संरक्षण गर्ने विषयमा अध्ययन गरिरहेको छ। प्रतिवेदन प्राप्त भएपछि आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। मेलम्चीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई चुस्त र दुरुस्त गर्न मेलम्ची सब प्रोजेक्ट 2 अन्तर्गत हाल मात्र 100 किलोमिटरको सर्ट रन टेस्ट सम्पन्न भएको छ। हालसम्म जम्मा 350 किलोमिटरको सर्ट रन टेस्ट पुरा भई पानी सञ्चालनको लागि तयारी पुरा भएको छ। तराई मधेसका जिल्लाका विभिन्न घरधुरीमा खानेपानीको व्यवस्थापनका लागि तराई मधेस ट्युबवेल तथा स्वच्छता विशेष कार्यक्रमलाई उच्च प्राथमिकताका साथ सञ्चालनमा ल्याइएको छ। त्यसका लागि कार्यक्रम स्वीकृत भई यसै आर्थिक वर्षमा बजेट विनियोजन भई कार्यक्रम सञ्चालन गरिएको छ। हालै मात्र नारायणी, नवलपुर, भरतपुर, दाङमा सहलगानी खानेपानी तथा सरसफाईको योजनाहरू सम्पन्न भएका छन्। सहरी खानेपानी तथा सरसफाई योजना अन्तर्गत कञ्चनपुरमा सिद्धनाथ, बैजनाथ सहरी खानेपानी योजना सम्पन्न भएको छ। थोक खानेपानी बल्क वाटर वितरण प्रणाली अन्तर्गत कर्णाली, सुनकोशी, मरिनको अध्ययन भइरहेको छ भने राप्ती, नारायणी, कोशी र महाकालीको अध्ययनका लागि परामर्शदाता छनौट गर्ने कार्य प्रक्रियामा रहेको छ। काठमाडौँ उपत्यकामा खानेपानीको वैकल्पिक व्यवस्थापनका लागि मन्त्रालयको पहलमा सिस्नरी स्रोतको सम्भाव्यता अध्ययन भइरहेको जानकारी गराउन चाहन्छु। भक्तपुरको महादेव खोला जलाशययुक्त खानेपानीको अध्ययनका लागि खरिद प्रक्रिया अघि बढाइएको छ। खानेपानी तथा जल व्यवस्थापन विभाग अन्तर्गत विभिन्न आयोजनाका 15 योजनाहरूको खरिद प्रक्रिया सम्पन्न भई निर्माण चरणमा रहेका छन्। बाढी पहिरोबाट क्षतिग्रस्त ससाना योजनाको मर्मत सम्भार गरी सञ्चालनमा ल्याइसकिएको छ। बाढी पहिरोबाट गम्भीर क्षतिग्रस्त खानेपानी योजनाको लगत तयार गरी मर्मत सम्भारका लागि आवश्यक व्यवस्थापनको कार्य अगाडि बढाइएको छ। खानेपानी योजनामा विद्यमान 10 देखि 30% जनश्रमदान गर्नुपर्ने नीतिगत व्यवस्थाले गर्दा हाल धेरै योजनाहरू सम्पन्न हुन नसकी वर्षौंदेखि अल्पत्र अवस्थामा रहेका छन्। राज्यको ठूलो लगानी भइसकेका र अल्पत्र परेका योजनालाई पूर्णता दिन नीतिगत सुधारका लागि प्रक्रिया अगाडि बढाइएको छ। खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाइएको छ। आगामी दिनमा समय सापेक्ष, वैज्ञानिक एवं व्यवहारिक महसुल दर निर्धारण हुने अपेक्षा राखेको छु। सरकारको आगामी नीति तथा कार्यक्रम खानेपानीको गुणस्तर परीक्षणलाई राष्ट्रिय अभियानको रूपमा परिचालन गर्ने गरी आवश्यक परामर्श तथा तयारी सुरु गरिएको छ। भूकम्प, जलवायु परिवर्तनको असरका कारण पानीको स्रोत मुहान सुक्दै गएको र भूमिगत पानीको सतह घट्दै गएकोमा निकट भविष्यमा खानेपानीका स्रोतहरूको संरक्षण र मूल फुटाउ अभियान सञ्चालन गर्नका लागि मन्त्रालयले एकीकृत जल स्रोत संरक्षण व्यवस्थापन गर्न विशेष कार्यक्रम ल्याउने जानकारी गराउन चाहन्छु। दिगो विकासको लक्ष्य 2030 हासिल गर्न गुणस्तरीय खानेपानी वितरणका लागि पानीको परीक्षणका लागि व्यापकता बढाइनेछ भने प्रशोधनयुक्त ढल प्रणालीको लागि यसै वर्षबाट विशेष कार्यक्रम सञ्चालनमा ल्याइने जानकारी गराउन चाहन्छु। सरसफाई अन्तर्गत सरकारले घोषणा गर्दै आएको खुल्ला दिशा मुक्त क्षेत्रको दिगोपनका लागि प्रदेश सरकार, स्थानीय तह र सरकारवाला निकायसँग सहकार्य गरी विशेष कार्यक्रम ल्याइनेछ। अन्त्यमा मन्त्रालयले अगाडि सारेका नीति तथा कार्यक्रमहरूमा सम्बद्ध सबैको सहयोग तथा सुझावको अपेक्षा गर्दै पत्रकार सम्मेलनमा उपस्थित हुनुभएकोमा सबै सञ्चारकर्मी मित्रहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। टोली मैले त्यहाँ स्थलगत निरीक्षणको लागि पठाएको थिएँ अनि उहाँहरूले दिएको 7 दिनभित्र उहाँ प्रतिवेदन पेश गर्नुभयो, जो कार्तिक मलाई लाग्छ 14 गते पेश गर्नुभयो। पेश गरिसकेपछि तुरुन्तै हामीले 17 गते कार्तिक यहाँको विज्ञहरूलाई, अर्थात् उहाँ सचिव डिजी लगायत पूर्व सचिव, पूर्व महानिर्देशक, पूर्व हाम्रा विज्ञहरूलाई बोलाएर हामीले बृहत छलफल गऱ्यौँ र गरिसकेपछि उहाँको सुझाव सल्लाहलाई आत्मसात गर्दै म स्वयं आफै कार्तिक 26 गते म निरीक्षण गर्न त्यो स्थलमै पुगेको र त्यो पुगिसकेपछि त्यसपछि हामीले यसलाई कसरी जाने भनेर यसलाई नेगोसिएसन गरेर कसरी डिसाइड गर्ने भन्ने हामीले प्लानिङ गऱ्यौँ र त्यो गर्दाखेरि हामीलाई अलिकति सुझाव सल्लाह लिँदा अब यो कसरी गर्ने, अब त्यो अब यो फास्ट ट्र्याकबाट अब सरकारले नै नीतिगत रूपमा चैत मसान्तभित्र पानी ल्याउने भने उहाँ घोषणा गरिसकेको कारणले पनि अब हामीलाई समय कम भएकोले फास्ट ट्र्याकबाट कसरी गर्न सकिन्छ भन्ने त्यसको विषयमा हामी छलफल गऱ्यौँ र छलफल गर्दाखेरि अब त्यो जो ठेकदार जो सिनो हाइड्रोको अहिलेसम्मको उसको सम्झौताको म्याद नसकेको, अर्थात् उसकै अधीनमा अहिले रहिरहेको र अरूलाई हामीले दिँदा हामीलाई के अप्ठ्यारो पर्न सक्छ भने त्यसको व्यापक छलफल गरेको र यसको लागि एडिबीबाट पनि सुझाव सल्लाह आएको, जो परामर्शदाताको पनि हाम्रो सुझाव सल्लाह आएको र समितिबाट पनि सिफारिस भएर आएको कि त्यसैलाई नै अहिले सम्झौता उसको म्याद छँदा छँदै अरूलाई दिँदा त्यही केही अप्ठ्यारो पर्यो, केही भयो भने उसले क्लेम गर्न सक्छ या अवरोध हुन सक्छ, अब जे पनि हुन सक्छ भनेर विभिन्न छलफल गर्दा अलिकति समय लागेकै र त्यो छलफल भइसकेपछि अब यसलाई कसरी टुङ्ग्याउने भनेपछि एउटा भेरिएसनको रूपमा हामीले जाने हो।
नागराजको भेटेर पठाएको।
अब यसलाई नेगोसिएसन गरेर हामीले भेरिएसन गर्न हामीले समय लागेकै हो। त त्यो भेरिएसन गर्दा उसको जो डिमान्ड थियो, उसको डिमान्ड सुरुमा आउँदाखेरि उसले राखेको कति 1 अरब 17 करोड भनेर उसले डिमान्ड राखेको, तर हामीले नेपालको खरिद ऐन को दाफालाई हामीले मध्यनजर गरेर यसलाई चाहिने हामीले नेपाल सरकारले दिएको रेट दर त्यसलाई त्यसैलाई नै हामीले आधार मानेर हामीले सम्बन्धित निकायलाई नेगोसिएसन गर्न लगायौँ। नेगोसिएसन गरिसकेपछि भेरिएसन दर रेट भयो, जुन अहिले हामीले जुन आएको छ 36 करोड के छ भने भ्याट सहित 36 करोड चाहिने भेरिएसन।
भइसकेपछि अब उहाँ जो खास गरेर अब सबैको सुझाव सल्लाहमा उहाँलाई दिने जब फिक्स भइसकेपछि उहाँसँग नेगोसिएसन र भेरिएसन गरिसकेपछि प्रष्ट रूपमा यो समयभित्र गर्न सक्ने नसक्ने क्लियर लिखित जवाब चाहियो भनेर अब सिनो हाइड्रोसँग ऊ लिखितै हामीले जवाब दिएको छ र उसले सिनो हाइड्रोले लिखित रूपमै यसरी चाहिने हामीले पठाएको छ। त्यसमा 36,45,33,183.47 इन्क्लुडिङ भ्याट चाहिने उसले चाहिने दियो र उहाँले 90 दिनभित्र यो एक्टिभ भएको 90 दिनभित्रमा यो मेलम्चीको खानेपानी काठमाडौँ भेलीमा ल्याउँछु भनेर उसले प्रतिबद्धता अर्थात् उसले कमिटमेन्ट लेटर चाहिने पठाएको छ र यो आधारमा हामी मात्रै हामीले अगाडि बढ्यौँ। र अहिले यो उहाँसँग एमओई भइसकेपछि कार्य हामी सुरु भइसकेको छ। म आफै कार्य गरिरहेको छ कि छैन भनेर म आफै भर्खरै 14 गते म आफै निरीक्षण गर्न स्थलगत टोली हामी सबैजना हामीले गएको हौँ। काम 24 घन्टा द्रुत गतिमा भइराखेको छ। त्यहाँ उसले कमिटमेन्ट गरे अनुसार उसले 12वटा एक्साभेटर र 24वटा टिपर परिचालन गरिसकेको छ र दिन रात 24 घन्टा काम गर्ने गरी हामी यो समय अवधिभित्रै हामीले पुरा गर्छु भनेर उहाँले एउटा मैले वर्क प्लान पनि दिएको छ। एक दिनमा कति काम गर्ने, 7 दिनमा कति काम गर्ने, 7 दिनभित्रमा काम गरिसकेपछि त्यो अनुसार काम गरेको छ कि छैन त्यसको मोनिटरिङ हुन्छ, इभोल्युसन हुन्छ र त्यसमा अलिकति कम भयो भने अर्को हप्तामा त्यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसकारण समयभित्रै उसले यो कार्यक्रमले कम्प्लिट गर्नै पर्ने हुन्छ। त्यसको लागि स्वयं म आफै गएर त्यो सिनो हाइड्रोका जो कन्ट्र्याक्टर छ र हाम्रा योजना प्रमुख लगायत त्यहाँ जो हाम्रो खटाइएका हाम्रा प्रमुखहरू छन्, इन्जिनियर लगायत हाम्रा कर्मचारीहरू, प्रष्ट रूपमा मैले निर्देशन दिइसकेको छु। हामीले अब समय जो हामीले तोकेका छौँ समय अवधिभित्रै यो कार्यक्रम सम्पन्न हुन्छ। अब तपाईँले जुन प्रकारको उठाउनु भएको छ त्यो कुरा समय परिस्थितिले ढिलो भए तापनि हामी समय अवधिभित्रै चाहिने यो कार्यक्रम हामी सम्पन्न गर्नेछौँ र चैत मसानभित्र अर्थात् सरकारले घोषणा गरेको अवधिभित्रै यो कार्यक्रम हामीले चाहिने सम्पन्न गरेर अब मेलम्ची खानेपानी को चाहिने त्यहाँबाट पानी पठान्तरण गरेर काठमाडौँवासीलाई खानेपानी हामीले वितरण गर्नेछौँ भनी मैले चाहिने विश्वास दिलाउन चाहन्छु। र साथै हालै चाहिने हामीले यो अस्थायी रूपमा हामीले यो पानी ल्याउँदैछौँ। यसको थायीको रूपमा म पहिले पनि भनिसकेको छु कि एडिबीले अध्ययन गरिरहेको छ। एडिबीको प्रतिवेदन आइसकेपछि यो थायी रूपमा हामीले एउटा कार्ययोजना बनाएर त्यसलाई हामीले कार्यान्वयन गर्नेछौँ भन्ने मैले विश्वास पनि दिलाउन म चाहन्छु।
अहिले हो कुन कुन भोल्युममा आउने हो, फुल फ्लेजमा आउने हो कि पहिला फुल फ्लेज?
कति हो हामीले पहिला जहाँसम्म कुरो अहिले अस्थायी भए पनि जो पहिले आयो थायी त मतलब संरचना हाम्रो यो प्रश्न होस् टनेलको कुरोमा अहिले जो 5% गरेको छ, अब त्यसले गर्दाखेरि संरचना चाहिने भित्रको भत्किएको छैन। अहिले जुन भित्र पसेको छ त्यसलाई साफ गर्नको लागि हामीले जो गर्दैछौँ, भोलि पनि यसलाई पर्मानेन्ट गर्नलाई साफ गर्नै पर्थ्यो। अहिले हामीले यो भइसकेपछि के के संरचना के भत्केको छ के छ भित्र अब खोलेपछि थाहा हुन्छ धेरै कुराहरू। तर मैले अब हेर्दाखेरि अब अहिले जुन प्रकारमा अहिले अब यो सबै आइसकेपछि हामीले किन सोचिरहेको छौँ भने भोलि आउँदा दिनमा पनि यो कुनै बेला यो अब बाढी पहिरो अब सङ्कट कुनै बेला पनि आउन सक्छ। अब आउँदा दिनमा हामीलाई अब भन्छ दैविक प्रकोप यस्तो चिज हो कि कुन बेला के हुन्छ भन्न सकिँदैन, यो क्लाइमेट चेन्जको कारणले पनि होला। तथापि यो पनि यस्तो किसिमको हुन्छ भने कसैले चिताएको थिएन। त्यो अनएक्सपेक्टेड समयको समयमा चाहिने यस्तो किसिमको बाढी पहिरो आएको हो। त्यसकारण भोलिको दिनमा यसलाई थायी रूपमा कसरी गर्न सकिन्छ, त्यो जलाधारमाथि संरक्षण नगरिकन, त्यसलाई चाहिने जो पहिरो भइरहेछ त्यसलाई व्यवस्थित नगरिकन यो पर्मानेन्ट सधैँको लागि सोल्युसन गर्नलाई उसले आएको सुझावको पछि मात्रै हामीले चाहिने कार्ययोजना बनाएर अगाडि बढ्छौँ। तत्काल हामीले खालि मात्र यो विश्वास दिलाउँछु, जो हिजोको दिनमा तपाईँले जुन हामीले पठान्तरण गरेका थियौँ, त्यति नै पानी चाहिने यो हामीले चाहिने यो अस्थायी भए पनि हामी त्यति चाहिने पठान्तरण गरेर हामी वितरण गर्छौँ।
जेठमा वितरण हुने भयो। अब असार लागे पछाडिको त फेरि पनि त्यहाँ बाढी त सामान्य खालको बाढी त जेनरल आइराखेकै हुन्छ, चाहिँ त्यहाँ रिस्क हुन सक्ने सम्भावना सोझै देखिन्छ। त्यो हामी प्राविधिक नभएको मान्छेले हेर्दा पनि त्यो देख्छौँ। त्यो।
खास गरेर कस्तो छ भने स्वाभाविक रूपमा बर्सात आएपछि त्यसलाई हामीले बन्द गर्नुपर्ने हुन्छ, तर हामीसँग एउटा संयन्त्र छ, त्यो अर्ली वार्निङ, त्यो संयन्त्रले चाहिने अगाडि नै त्यो इन्डिकेट गर्छ कि अब के हुन सक्छ। त्यो चाहिने अर्ली वार्निङ जुन छ हामीसँग छ, जुन संयन्त्र के भन्छ त्यो मौसम विज्ञान विभागले चाहिने एउटा उ गरेको छ, के अरे
पूर्व चेतावनी, पूर्व चेतावनी दिने हामी
पूर्व चेतावनी जुन दिन्छ नि मौसम विज्ञले चाहिने संयन्त्र चाहिने त्यहाँ चाहिने निर्माण त्यो चाहिने गर्न गइ पनि रहेको छ होइन।
संयन्त्र।
त्यो भएपछि पूर्व सूचना चाहिने प्राप्त हुन्छ, जुन तपाईँले भन्दै हुनुहुन्छ यदि आइहाल्यो भने फेरि पनि अब खुला राख्यो भने तोड्न पनि सक्छ, चाहे परिस्थिति हुन सक्छ। त्यसको लागि नै हामीले पूर्व सूचनाका लागि त्यो चाहिने अब जडान गर्ने र यो कुरो अवश्य हो कि अब त्यो बेला एकपल्ट जब भइसकेपछि हामीले एलर्ट हुन पनि जरुरी छ, किनभने फेरि पानी आउन सक्छ। यो हाम्रो अवस्था, देशको भौगोलिक अवस्थै यस्तो छ कि भौगोलिक विविधताको कारणले, र अहिले अब म भनिसकेँ भूकम्प र जलवायु परिवर्तनको कारणले पनि, क्लाइमेट चेन्जको कारणले पनि यस्ताहरू भइराखेको छ। त्यसकारण अब त्यसको लागि हामीले ठ्याक्कै बर्सात लागेपछि यो जुन हामीलाई पूर्व सूचना आइसकेपछि हामी बन्द गर्नै पर्ने हुन्छ र बर्सातको बेलामा बन्द हुन्छ र फेरि हामीले चाहिने आउँदा दिनमा चाहिने यसलाई सञ्चालन गर्ने हामी यसलाई व्यवस्थापन गर्न सक्छौँ। आधारभूत खानेपानी को योजना अहिले नेपालमा 94% हामीले चाहिने पुर्याएका छौँ। र मैले पहिले पनि भनिसकेको छु कि अब भूकम्प र जलवायु परिवर्तनको कारणले हाम्रो पानीको मुहान सुक्दै गइराखेको छ र भूमिगत जल सतह चाहिने घट्दै गइराखेको छ। त्यसकै लागि हामीले सोच बनाएर त्यसलाई मुहानलाई कसरी संरक्षण गर्ने र हामीले चाहिने मूल कसरी फुटाउने, यो अभियानकै रूपमा हामीले चाहिने पहाडमा यो चाहिने हामीले त्यसको कार्ययोजना हामी लिएर आउँदैछौँ र पानीको सतह जो घट्दै गइराखेको छ त्यसलाई पनि मध्यनजर राखेर आउँदा दिनमा हामीले प्लानिङ गरेर कार्यक्रम सहितको हामीले योजना हामीले बनाएर हामी अगाडि बढ्नेछौँ। र मलाई लाग्छ यसलाई व्यवस्थित गर्नका लागि हाम्रो चाहिने मन्त्रालय प्रतिबद्ध छ भन्ने म विश्वास गर्न चाहन्छु।